राशि कता छ, राशि कता छ, राशि यता त छैन। यहाँनिर। तुला राशि, आज पैसा माग्ने मान्छे फेला पर्ने, आफ्नै आफन्तले पैसा मागेर हैरान पार्ने, तनाव बढ्ने।
बुवा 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 बुवा।
किन, के भो?
बुवा, पत्रिका पढ्दै हुनुहुन्छ? बुवाको खुट्टा मिच्दिउँ म? खुट्टा मिच्दिउँ?
पर्दैन।
बुवालाई चिया बनाएर ल्याइदिउँ म? चिया पिउनुहुन्छ बुवा? चिया लिएर आइदिउँ?
पर्दैन। के काम पर्यो भन्, पैसा चाहिएको पनि छैन मसँग। दिनभरि आवारा चाहिँ घुम्या छ, पैसा कमाउनु छैन। काम गरे बरु दुई पैसा कमाइन्थ्यो होला नि।
हो बुवा हो, म पनि त्यही सल्लाह गर्न आएको बुवा। अब म पनि काम गर्नु पर्यो भनेर हजुरसँग सल्लाह गर्न आएको बुवा।
ओहो, धन्य प्रभु, तिमीले यसलाई सद्बुद्धि दियो। ओहो, ल जा, काम गर, पैसा कमा, मेरो आशीर्वाद छ तँलाई।
हस् बुवा। अब खासमा के भने नि बुवा, म हजुरसँग विशेष सल्लाह र सहयोग लिन आएको बुवा।
के सल्लाह हो फेरि? ल भन्।
अब कुरा के भने नि बुवा, विनोद चौधरी, मिनबहादुर गुरुङ, मुकेश अम्बानी, रतन टाटा, बिल गेट्स, यिनीहरू सबै बिजनेसम्यान हुन् नि है बुवा। हजुरलाई त थाहा छ नि है बुवा।
सिन लामो भयो काट्न, के भन्न खोजेको सिधै भन् बिरे।
बिरे होइन नि बुवा, बिराज भन्नु न बुवा, बिराज। हजुरहरूले नै राखिदिएको नाम हो नि, बिराज हो नि।
मैले जन्माएको छोरो, तँलाई म चोर, डाँका, लन्ठु, फटा, खाते सबै भन्छु, तँलाई के मतलब?
हस् बुवा। अब बुवा मैले पनि काम गर्नु पर्यो, त्यही भएर एउटा सानो बिजनेस सुरु गर्नु पर्यो भनेर बुवासँग सल्लाह लिउँ कि भनेर आएको नि बुवा।
अनि मैले के गर्नु पर्यो? तेरो बिजनेस काँधमा बोकेर हिँड्नु पर्यो म?
होइन बुवा, त्यस्तो होइन। अब एउटा सानो बाइक ग्यारेज खोल्नु पर्यो, हजुरले पैसा हालिदिनु पर्यो भनेर बुवा। बरु म बुवालाई तिर्छु नि, छिटै तिर्छु नि बुवालाई। बुवा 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 बुवा।
नछ मलाई, त नलायकलाई पैसा दिन्छु म? पैसा रुखमा फल्छ? पैसा कमाउन त्यति सजिलो छ? पैसा गर्नु मेहनत गर्नुपर्छ, मेहनत।
10 लाख त हो नि बुवा, म पनि बिजनेस गर्छु अनि पछि तपाईँलाई फिर्ता दिइहाल्छु नि। हामीलाई पनि त थाहा छ नि तपाईँले पैसा कसरी कमाउनु भएको भनेर।
10 लाख कहिले देख्या छस्? कस्तो हुन्छ 10 लाख? 10 लाखको कत्रो थुप्रो हुन्छ थाहा छ? यस्ता हन्तकालीले 10 लाख माग्ने, तेरा अनार, तेरा अनार। यत्तिको पढाइदिएको छु, यस्तो लाठे बनाइदिएकै छु, आफै कमा, आफै काम गर, बिजनेस गरे पनि गर, जेसुकै गर।
जसरी पनि चाहिन्छ बुवा मलाई त। मलाई हजुरले बाहेक अरू कसले दिने? मैले हजुर बाहेक अरू कोसँग गएर पैसा माग्ने? मलाई त 10 लाख चाहिन्छ बुवा। मलाई थाहा छैन, म त बिजनेस गर्ने हो, मलाई 10 लाख रुपियाँ चाहिन्छ।
जसरी सुकै ल्या, डका डल, मान्छे मार, ब्याङ्क फोड, जेसुकै गर। जा, राति कसैको घरमा गएर 10 लाख चोरेर ल्या, अनि बिजनेस गर कि जेसुकै गर, मलाई के मतलब? शेरसिंहको पैसा उडाउन खोज्छ भात मारा। पैसा कमाउन सजिलो छ, कतिजनालाई फसाएर, लुटेर, घुस खाएर कमाउनु पर्छ। त्यसलाई 10 लाख, जेसुकै गरोस्, मलाई के मतलब?
बुवा बुवा, ल लड्डु खानुहोस् बुवा, आज तपाईँको छोराले तपाईँको नाम राख्यो नि बुवा। लड्डु खानुहोस् बुवा, मैले लड्डु लिएर आएको छु।
मलाई त शङ्का लाग्छ, लड्डुमा विष मिलाएर त खुवाउन थालिनस्।
आज हजुरको छोराले खत्रै प्रगति गर्यो नि बुवा, मैले ठुलो प्रगति गरेँ नि। मैले बाइक सोरुम खोलेँ नि बुवा, मैले बाइक सोरुम खोलेँ।
होइन, बाइक ग्यारेज खोल्छु भनेको मान्छे सिधै बाइक सोरुम खोलिस्, कहाँबाट आयो त्यत्रो पैसा?
बुवा पनि 20 लाख आफूले लगानी गरेपछि 50 लाख त बाइक कम्पनीले दिँदो रहेछ नि बुवा, त्यसैले त मैले बाइक सोरुम खोलेँ।
अनि 20 लाख चाहिँ कहाँबाट ल्याइस् नि?
बुवाले भने जस्तै मैले चोरी गरेँ नि बुवा। बुवाले भनेपछि मैले धेरै सोचेँ बुवा। अनि अलि अस्ति राति एउटा घरमा पसेँ, त्यहाँ बुढाबुढी मस्त निन्द्रामा थिए बुवा। अनि टेबलबाट बिस्तारै दराजको चाबी निकालेँ अनि दराज खोलेँ, त्यहाँ 30 लाख रहेछ। 20 लाख लिएँ अनि 10 चाहिँ त्यही छोडेँ बुवा। फेरि टेबलमा त्यो चाबी राखिदिएँ अनि पैसा लिएर हिँडेँ। बिचराहरू अहिलेसम्म त्यो घरका मान्छेलाई थाहा नै छैन बुवा।
होइन, तैँले त्यत्रो पैसा त कहाँबाट चोरिस्? कति दुःख दिएको यो केटाले, लौन कहाँ कसको घरमा गएर चोरिस् फेरि?
कसको घरमा हुनु, हाम्रै घरमा बुवा।
हाम्रो घरमा अरे? थुक्क असत्ती, तँलाई लाज लागेन आफ्नै घरमा चोर्नी गर्न? ए सुन्यौ तिमीले, यसले हाम्रो दराजबाट पैसा चोरेर लगेछ। थुक्क।
बाउको पैसा छोराले लग्यो, मलाई के मतलब?
यो आइमीसँग कुरा गर्नै बेकार छ। ए धनमाया, यो मेरै छोरो त हो नि।
आज ढुक्क भो, यो तिम्रै छोरा हो, दुईजनै चोर।
तपाईँ आफै सम्झिनु त बुवा, तपाईँले के भन्नुभएको थियो?
जसरी सुकै ल्या, डका डल, मान्छे मार, ब्याङ्क फोड, जेसुकै गर, जा राति कसैको घरमा गएर 10 लाख चोरेर ल्या, अनि बिजनेस गर कि जेसुकै गर, मलाई के मतलब?
तपाईँले भने जस्तै म राति आएँ तपाईँको कोठामा अनि दराजबाट पैसा निकालेँ।
मेरो पैसा छिटो निकाल, नत्र छोरा सोरा भन्दिनँ म, पुलिसलाई बोलाउँछु, छिटो निकाल।
राम्रोसँग पैसा माग्दा नदिने, गएर चोरी गर भन्ने, अनि मैले चोरी गरेँ अहिले निकाल पैसा रे। बोलाउनुहोस् पुलिसलाई, आखिर त्यो पैसा पनि 2 नम्बरीबाटै कमाएको पैसा हो, म सबै भनिदिन्छु। अनि बाउ छोरा दुवैजना जेल जाउँला, मलाई के मतलब? हल्का दिमाग लगाउनु पर्यो क्या बुवा। पुलिस आयो भने बाउको पैसा छोरोले चलायो पुलिसलाई के मतलब, घरको पैसा छोरोले चलायो छिमेकीलाई के मतलब, मैले पैसा पाइहालेँ त्यो पैसा 1 नम्बरी हो कि 2 नम्बरी मलाई के मतलब। अनि एक्लो छोरो हो, छोरोले बिजनेस गरोस् कि पैसा उडाओस्, आमालाई
के मतलब?
अब बुवाको पैसा गइहाल्यो, फिर्ता आउँछ कि आउँदैन बुवालाई पनि के मतलब।
के मतलब?